पालना गर्दछु। अनिन्दा दाना वेरमणि शिक्षापदं समादियामि। चोरी नगर्ने शिक्षापदलाई राम्रोसँग पालना गर्नेछु। कामेषु मिथ्याचारा वेरमणि शिक्षापदं समादियामि। परस्त्री परपुरुष गमन नगर्ने शिक्षालाई राम्रोसँग पालना गर्दछु। मुसावादा वेरमणि शिक्षापदं समादियामि। म झुटो नबोल्ने शिक्षापदलाई राम्रोसँग पालना गर्नेछु। सुरामेरय मज्जपमादष्ठाना वेरमणि शिक्षापदं समादियामि। म जाँड जस्ता नसालु पदार्थ सेवन नगर्ने शिक्षालाई राम्रोसँग पालना गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ढोकिदिनु होला, एकचोटि ढोकिदिनु होला फुलमा।
अरे बच्चा पनि।
र पहिले हात फुलले हात जोड्नु होला। पहिलेका बुद्ध पछि आउने फुल त्यहाँ छ। पहिलेका बुद्ध पछि आउने बुद्धहरू अहिलेका बुद्धहरूलाई पनि यो अन्न प्रसान्न शुभ कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार गर्नु होला। फुल चढाइदिनु होला त्यहाँ माथि।
न न न, आइज यहाँ, आइज यहाँ बस्छ।
फेरि फुल लिनु होला। पहिलेका धर्म पछि आउने धर्म र अहिलेका धर्महरूलाई पनि यहाँ अन्न प्रसान्नको शुभ कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यो चढाइदिनु त्यो कलेजीमा। फेरि फुलले हात जोड्नु।
जी आगा, जी आगा बोल्नु।
पहिलेका सङ्घ पछि आउने सङ्घ र अहिलेका सङ्घहरूलाई पनि यहाँ अन्न प्रसान्नको शुभ कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यो पल्लो निलो कलशमा चढाइदिनु होला।
शीतल।
त्यस्तै गरी कुल देवता पूर्व पश्चिम उत्तर दक्षिण तल माथि 10 दिशा जहाँ भए पनि यहाँ अन्न प्रसान्नको शुभ कार्यमा आउनको लागि आसन ग्रहण गर्नको लागि आह्वान गर्दछु। फेरि चढाइदिनु होला कुललाई सम्झेर।
यता यता उहाँको पनि लानु होला, उहाँको पनि चढाइदिनु।
त्यस्तै गरी पितृदेवता पूर्व पश्चिम उत्तर दक्षिण तल माथि 10 दिशा जहाँ भए पनि यहाँ अन्न प्रसान्नको शुभ कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछु। यहाँ चढाइदिनु।
ठ्याक गुड भन्ने।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं पूजयामि, धम्मं पूजयामि, संघं पूजयामि। अचिन्ते अचिन्ते फुलले हात जोड्नु होला है। अचिन्ते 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 केही पनि चिन्ता नलिएर हामी उहाँको नाममा चाहिँ यो अन्न प्रसान्न हुँदैछ र उहाँको उमा चाहिँ हामी हाम्रो बच्चालाई राम्रो होस् भन्दै हामी चाहिँ अब यो बुद्ध धर्मसँग कुल पितृलाई सम्झेर हामी पूजा गर्दैछौँ र कोही कुनै पनि चिन्ता नलिएर हामी पूजा गर्दैछौँ। अचिन्ते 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 बुद्ध गुण अनन्त, धम्म गुण अनन्त, सङ्घ गुण अनन्त, माता पिता गुण अनन्त, आचार्य गुण अनन्त, अहं वन्दामि सर्वदा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल सबैलाई तपाईँले सम्झेर स्मरण गरेर फुल चढाइदिनु होला। ल अब हामी ओकास वन्दना गर्छौँ, चढाइदिनु होला। ओकास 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 काय कर्म वचन कर्म मन कर्मद्वारा तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरेको अपराध रहेछन् भने पनि ती सबै अपराधहरूबाट स्वयं मुक्त हुनलाई प्रथम द्वितीय तृतीय एक बार दुई बार तिन बार बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न भनी अनन्त श्रेणी गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्नसहित तीन रत्नसहित
दुध खाने होला।
तीन रत्नसहित तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक शरण दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्थे। नमस्कार गर्नुहोला। यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरेको पूर्ण भएको कुशल कर्म चेतनाको प्रभाव पूर्ण कारणले चार अपाय तीन दुर्दशा आठ दुष देश पञ्च चार विपत्ति पञ्चव्यसन 96 रोग वैशती मिठा दिदी आदि ताप तमोद्वार बाधक तमोद्वार सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान ज्ञानले परम शान्ति सुख निर्माण स्वयं साध्यता गर्न पाऊँ भन्थे। ल चढाइदिनु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एत बुद्ध अतीत एत बुद्ध अनागत पच पच बुद्ध अहं वन्दामि सर्वदा नत्थि मे शरणं बुद्धं शरणं वरं एतेन सच्चवज्जेन होतु सर्वमङ्गलं। उत्तमङ्गेन वन्देहं उत्तमङ्गेन वन्देहं।
खोजेँ कि।
पादपंसु परतमं बुद्धे खलित दोषो बुद्ध खमतु तं मं बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि। नमस्कार गर्नुहोला। र फेरि फुलले हात जोड्नुहोला।
जय मङ्गल उत्तमङ्गेन वन्देहं धम्मञ्च दुविधं वरं धम्मे खलितो दोषो धम्मो खमतु उत्तमं धम्मं जीवितं पर्यन्तं शरणं गच्छामि। चढाइदिनु होला। सुखातो भगवतो धम्मो सन्दिष्टिको अकालिको अयपसीको उपलिको पञ्चकं तेवि तव विभूति नमो तस्स नियानिकस धम्मस एच धम्मा अतीता च एच धम्मा अनागता पचुपन्न च धम्मा अहं वन्दामि सर्वदा नत्थि मे शरणं धम्मो मे शरणं वर एतेन सच्च वजेन होतु मे जय मङ्गल उत्तमङ्गेन वन्द्यं धम्मञ्च द्विविधं वरं धम्मे खलितो दोषो धम्मो खमतु उत्तमं धम्मं जीवितं पर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवत सागो सङ्घ उजुपटिपन्नो भगवत सागो सङ्घ सामचिपटिपन्नो भगवत सागो सङ्घ यदिदं चतारी पुरुष युगानी अष्ट पुरुष पुङ्गला यस भगवत सागो सङ्घ आहुनय पाहुनय दक्षिणे अञ्जलिकरणे अनुत्तरं पुण्यं खेतं लोकसाथी। नमो तस्स अष्टडे पुङ्गल महासङ्घ स एच सङ्घ अतीता च एच सङ्घ अनागता पचुपन्न च सङ्घ अहं वन्दामि सर्वदा नत्थि मे शरण सङ्घो मे शरणं वर एतेन सच्च वजेन होतु मे जय मङ्गल उत्तमङ्गेन वन्द्यं सङ्घ च द्विविधं वरं वरं सङ्घे खलितो दोषो सङ्घो खमतु तं मङ सङ्घं जीवितं पर्यन्तं शरणं गच्छामि। नमस्कार गरेर चढाइदिनु होला। अब हामी दाइ पानी हजुरले चढाउने आउनुहोस्
म उठ्छु है त।
होइन, दिदी पनि बस्नु न, तपाईँ बस्नु अनि दाइ चाहिँ उतापट्टि जानु।
बन गाह्रो भयो।
दाइ दिदी उठ्नुहोस्। अधिवासे तुनो भन्ते पानीय उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते पानीय उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते खज्जक उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते खज्जक उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स।
कोसु ननि मैसा ध्यान भइहाल्यो।
अधिवासे तुनो भन्ते भोजनं उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तोनो भन्ते भोजन उपनामितं अनुकम्प उपदाय पटिगणहान्तमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तोनो भन्ते व्यञ्जन उपनामितं अनुकम्प उपदाय पटिगणहान्तमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अधिवासे तोनो भन्ते भोजनं व्यञ्जनं उपनामितं अनुकम्प उपदाय पटिगणहान्तमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते फलानि उपनामितं अनुकम्प उपदाय पटिगणहान्तमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते भेषजक उपनामितं अनुकम्प उपदाय पटिगणहान्तमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते भेषजक उपनामितं अनुकम्प उपदाय पटिगणहान्तमुतमम्। अधिवासे तुनो भन्ते पानकं उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते पानकं उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अधिवासे तुनो भन्ते पानकं उपनामितं अनुकम्प उपदाय पटिगणहान्तुमुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। वर्णगन्ध गुणपेतं कुसुम सन्तति पूजयामि मुनि शिवपाद सरोर पूजयामि बुद्ध कुसुमेन न पुण्यमेते चतुर्मुख कुम्भ पिता इति इथा इदमे काय याति विनाश भावम्।
भाइ कस्तो छोरो रोएर चपक्क। सानो भोलाउन सुताइदिन्छ क्या हो? अनि खुवाउनु बेला भयो हैरान पार्छ।
अन्न सम्भारे पेटं दुर्बेनं सुगन्धिना पूजयामि पूजयान पूजा भाजन मुतम नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। अन्न सम्भारे पेटं दुर्बेनं सुगन्धिना पूजयामि पूजयान पूजा भाजन मुतम नमो तस्स भगवतो सम्मा सम्बुद्ध। बत्ती छैन नि,
ए बत्ती ल्याउनु एउटा बत्ती ल्याउनु।
त्यो काटेको
काटाइदिनु।
हुन्छ हुन्छ, तिन चारवटा ल्याउनु।
मैले अलिअलि।
आन्टीहरूले खाए? आन्टीहरूले
ओहो, रुएको पनि खिचिराख्नु पर्यो, भोलि पर्सि हाँस्छ बुढो भएपछि।
बाई उताबाट कतिखेर आइपुग्छ?
नानी बाबा।
दाइ? बुवा मम्मी नआउने क्या, गङ्गा जमुना आउने। छैन होला बाहिर
ओ
काम होला उहाँलाई त।
काम काम घर दिँदैन।
के कता हो
ए खुवाउने बेला भए त नत्र एकछिन झोलामा सुताइदिनु पऱ्यो।
सुताइदियो ल।
साह्रै झगडा गऱ्यो कि।
खानु
पानी नै
कि अब खाइहाल्ने त खाना
खाने बेला भयो।
अब यहाँ भइसक्यो होइन?
भगवान्लाई खुवाएपछि उहाँलाई नै खुवाउनु है।
अँ,
हो
अब सिध्याउनु पऱ्यो।
अब खुवाइदिए हुन्छ नि। अब यहाँ सिधे होइन, यहाँ सिधेपछि खुवाइदियो भने त सकिसक्यो त।
यो त्यो उ गरिदिए।
यहाँ अलिकति चैतेर ऊ बाँकी छ।
त्यो अलिकति ल्याप पारेपछि अनि त्यसपछि फुर्सदमा खुवाउँछ क्या हो त सायद।
त्यो
नानी बाबा आमा नि
फाइन अलिक नजिक लानु।
नभएको निद्रा।
बाबा बाबा के भयो बाबा
निन्द्रा चाहिँ आयो।
झोलमा सुत्छ कि अनुहार सुत्छ त
आमा बाबा आमा नानी बाबा आमा नि के भयो नानीलाई के भयो बाबा? नरो बाबा, तिमी रुने होइन अब, तिमी त हाँस्ने हो, तिमी त हाँस्ने हो अब।
अहिले मजाले हाँस्यो
जति रुनुपर्ने बामा रुइसक्यो अब है, तिमी त अब हाँस्ने हो।
ऊ झन् रुया रुया।
भयो होला दिदी, भयो।
भयो।
ए मै पनि झन् सुमसुम गरी मान्छे क्या ल।
ल ल।
लाइट कहाँ छ? लाइट।
यहाँ लान स्याउ खान्छ, के खान्छस् त लु?
हो, कस्तो राम्रो हो कि।
स्याउ स्याउ कहाँ हुन्छ नि अहिले। कान्छी यता हेर त। ए कान्छी सबै लुगा लाउनु त हो नि। कान्छीले यस्तै हो। है कान्छी?
बल्ल हावा आयो के, कति गर्मी भएको थियो है, बल्ल हावा आयो कि है।
बाहिर हावा आएर भित्र यहाँ मरुन भएपछि।
अँ, हावा आएछ नि अहिले त।
धनसार पुपदीपेन तमो धनुषेन तिलोक दीपं सम्बुद्ध पूजेमि तमो नुदं नमो तस्सो भगवतो सम्मा सम्बुद्धस्स।
बच्चाले होइन
हो, बिचरा गर्मी भयो कि एकदम सम्हाल्नु है।
धनसार पुपदीपेन तमो धनुषेन तिलोक दीपं सम्बुद्ध पूजेमि तमो नुदं।
जाडो महिना भयो कस्तो राम्रो हुन्थ्यो कि।
अँ है, झन् उसले त गर्मी ज्यानै छु।
कार्टुन सार्टुनले हप्किँदैन बाबाले।
वन्दामि चेतिय चेत्यं सर्वठानेषु प्रतिसारे भगवत महाबोधि बुद्ध नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स।
पङ्खा छ नि ऊ नमानेको निद्रा लाग्यो हो के अरे के। ल
नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स।
अझै पूजा सिद्धिएन नि त कोर्नु
यसमा तल हैरान पाऱ्यो भने छ्या।
अझै लाग्छ टाइम
दिदी बस्नुहोस् तपाईँ बाहिर
है, टाइम लाग्छ होला नि अझै।
त्यहाँ खाना खाँदैन भन्छ नि, त्यही भएर झोलामा सुताइदिनु पऱ्यो भने।
कायेन वाचा चेतेन पमादेन मया कतं अचमय खममत भूरि पन्न तथागत।
एकछिन सुताइदिनु नि।
नमो तस्स भगवतो सम्मा
त्यो खाँदिनँ भन्छ।
रातो पिरो भइसक्यो नानी।
सम्बुद्धस्स। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। इमाय बुद्ध पूजाय कताय शुद्ध। हात जोडेर बस्नु
होइन, गरे पनि धेरै
कसले कान्छीलाई
दिदी, दिदी यता हात जोडेर बस्नु। ल इमाय बुद्ध पूजाय कताय शुद्ध चेता श्री सम्बुद्ध बाहिर घुमाइदेऊ न।
एकछिन डुलाउनु त, बाहिर एकछिन मार्ले साह्रै मार्ले।
श्री सम्बुद्ध लोक होतु सुखी सदा इम सर्वतং अनुमोदन सब्बे दुःख मानस पुरेत दान शिलाति सपापी दस पाइ पत्ता इसिपि बोधि वसन्तु अमतং पदं।
झोलामा सुताइदिएर ल्याउनु पऱ्यो के अरे बरु।
नमस्कार गर्नु होला है।
पानी परे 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 घाम लाग्यो।
र प्रतिपाती पूजा। इमाय धम्मानु धम्म पटिपत्या बुद्धं पूजेमि। इमाय धम्मानु धम्म पटिपतिया धम्मं पूजेमि। इमाय धम्मानु धम्म पटिपतिया सङ्घं पूजे। अद्धा इमाय पटिपति जाति जरा व्याधि मरण परिमुच्चिसामि। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। इमिना पुण्यं कम्मेन मामे बाल समागम सतं समागम होतु याव निब्बान पतिया। इदं मे पुण्यं आसवखय अहं होतु। इदं मे पुण्यं निब्बानस पचाय होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। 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 समन्त चकवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराज सुनन्तु सब्बमोक्खदं धम्मं श्रवण कालो अयं भदन्ता। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। ये सन्ता सन्ता चित्ता तिसरण शरण एत लोकन्तरे वा भूमा भूमा च देवा गुण गण गण व्यावट सब कालं एते आइन्त देव वर कनमय मेरु राजी बसन्त सन्त सन्त सहित मुनि वर वच सोचु समगा समगा सब्बेसु चकवालेसु याखा देव च ब्रह्म अम्हेइ कतं पुण्यं सर्व सम्पत्ति साधक सब्बे त अनुमोदित समगा शासन रता प्रमाद रहिता होन्तु। आरक्षक विशेषतो शासनस लोक च बुढी भवन्तु सर्वदा। शासनम्पि च लोकं च देवा रखन्तु सर्वदा। सन्धि होन्तु सुखी सब्बे परिवार अतन अगिना सुमना होन्तु सब्बे यातेभि। राजतो वा चोरतो वा मनुष्यतो वा अमनुष्यतो वा।
अमनुष्यतो वा अग्निकतो वा उदकतो वा पिशाचकतो वा खानुकतो वा कण्ठकतो वा नखपद वा जनपद रोगतो वा असधसम वा असमदृष्टितो वा असपुरुषतो वा चण्ड हस्ती असमिग गुण कुकुर है विशिका मणि सर्पका दीप अक्षत सुकर मही यक्ष रखा दिही नाना भयत नाना रोगत वा नाना उपगत आरखन्तु गणहन्तु। एतेन सच वजेन स्वस्तुते होतु सर्वदा। एतेन सच वजेन सर्व रोग विमसतु। एतेन सच वजेन होतु मे जय मङ्गलम।
हो, बस्नुहोस् बुवा।
हात जोडेर भन्ने दिदी। यङ मङ्गलं द्वादशी चिन्तैर सबेषु स्वस्ति नाभि गच्छन्ति। अष्टति स मङ्गलं देशी देव देवेन सब पाप विनाशनं सब लोकहिताय मङ्गलं तं भनामहे। एतं मे सुतं एकं समय भगवान् अनाथ पिण्ड विहरति तेज वने अनाथ पिण्डिक आरामे अथ को अन्तराय देवता अभिकन्ताय रतिया अभिकन्त कन्त वन केवल कम्प तेज वन वस वासेतो एन भगवत तेस मुनि संकति उपसंकतिवा भगवत अभिवादेत्वा एकमन्त अठसी एकमन्त दिठा खोसा देवता भगवन्त गाथाय अब अझ
छैन, पुरा सबै
भासी बहुदेवा मनुष्य
ऊ त्यो हटाइदिनु।
अनि काटेर खाइसक्यो।
मङ्गलता अतिथय आकाङ्कमाना स्वस्थानं बुढी मङ्गल मुतमन्ति। असेवान बालञ्च पण्डिताच सेवाना पूजा च पूजा यान यतं मङ्गलं मुतमन्ति। अपतिरूप देश बासे पुबे च कतं युता अत भाषं पनिधित एतं मङ्गल मुतमन्ति। बहुसचन्त सिपञ्च निवनोच सुशिक्षितो सुभाषिता वाचा यतं मङ्गल मुतमन्ति। माता पिता उपठान पुत्र दारस सङ्घ अनाकुला कम्पना एतं मङ्गल मुतमन्ति। दानञ्च धम्मचर्यञ्च याचकाञ्च सङ्घ अनबजामी बजानी कम्पनी एतं मङ्गल मुतमन्ति। आरती विरति पापा मज्ज पाना च सङ्घ उपठादो मादो च धमेसु यतं मङ्गल मुतमं। गारवो च निबानो च सन्तष्ट च कतं युत कालेन धम्म श्रवण एतं मङ्गलमन्ति। खन्ति च शोभचस्वा समनाञ्च दशनं कालेन धम्म साकञ्च एतं मङ्गलमुतमन्ति। नमो तपो च ब्रह्मचर्य अरिय सच दर्शनं निब्बान सच्चिक्रिया च एतं मङ्गलमुतमन्ति। फुटस लोक धम्मेहि चितं यखस कम्पति अशोक विराज क्षेमं एतं मङ्गलमुतमन्ति। एता दिवसानि कचवास सम्भवत मप राजित्वा धम्मच स्वस्ति गच्छन्ति तं तेसं मङ्गल मुत।
सुत्यो सुत्यो सुत्नु मात्रै हो कि झोला
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ढोकिदिनु होला। अब हामी खाना उठाइदिनु पर्यो
बाबु त झोला सुताएर आयो फेरि।
ए अब उठाउनु पर्छ अलिकति।
उठाउनै पर्यो।
फेरि रुन्छ।
अहिले सुतिसक्यो, 40 भयो है।
खुवाउनु पर्छ
अलिकति मुखमा ल्याप्प भएपछि अनि जतिखेर खुवाउँदैन हुन्छ अरूहरूले।
ल्याएको जुठो लगाइदिइहालौँ
अहिले सायदमा एकचोटि
अनि ल्याप्प बाबाआमाले खुवाइदिएपछि पछि आउनेहरूले जतिखेर खुवाउँदा पनि हुन्छ।
त्यहाँबाट। त्यतिखेर खुवाउनु हुन्छ। सुत्नु खुवाउनु उठाए भएन।
सुताएर पछि उठाएर
यहाँ अरू मान्छेहरू भए त बोलाउनु पर्यो।
अरू आउनु भएको छ भने एकैचोटि।
यहाँ कोही मान्छे फुपूहरू
फुपू छ,
बोलाउनु पर्यो। अब पहिला चाहिँ अब
फुपू चाहिन्छ नि जानेको
पहिला बुवा मम्मीलाई खुवाउने कि बाजेलाई खुवाउने? बाजेलाई खुवाउने होइन पहिला,
बाजेले खुवाउने भने जस्तो घरको मुली मान्छे भनेपछि मै त पऱ्यो होला।
बाजेलाई खुवाउने हो। मुली मान्छे भनेको छ भिक्षुहरू। बाबुलाई चाहिँ अलि कसरी राख्ने?
अब सुतिसक्यो, खाने भए फेरि उठाउनु पर्ने।
उठाउनु त उठाउनु पर्छ, त्यसो भइगयो।
नानीले समात्यादेखि नानीले
ला जन्मसम्म त भएन।
5 मिनटमा निद्रा पुग्दैन हो त
त्यो सुतेपछि त दिनभरि हो।
है।
ल अब रिस उठ्यो अब।
सुत्छ के मान्छे, गाल हेर्दै सुत्ने खालको हो के।
ए कहाँ
यसो सुत।
त्यो नसुत्ने बच्चाको त जिउै लाग्दैन।
पहिले त टिका लगाइदिनु पर्छ होइन र?
ल
आऊ।
टिका लाउनु पर्छ नि अब त होइन?
नचला रे।
नानीहरू
म त हालत खराब भयो बच्चाले।
यहाँ कति मजाको थियो त्यहाँ ठुलो पानीहरू।
लुगा चाहिँ एकछिन लगाइदिनु पाए हुन्थ्यो,
नानीले टिका लगाइदिनु पर्यो।
नानीमा टोपी मात्रै लगाइदिनु पर्ला अब।
तल पनि एकछिन लगाइदिनु पऱ्यो नानी।
आइज बाजे बोजूले खुवाइदेऊ अनि त्यहाँदेखि पछि आउँछ खुवाउला बिस्तारै।
बाउले
लुगा लगाउनु पर्छ होइन पहिले
लुगा लगाउँदा राम्रो।
भइभरि
नयाँ चिज एउटा केही न केही भयो भने लगाइदिने।
छोरीले मान्दा नि मान्दैन।
लुगा त नयाँ नै लगायो त सुरुवाल लगाउनु पाए हुन्थ्यो।
उ त्यो छुरी छुरी छुरी
अँ ए अँ एकछिन अँ।
लगाइदे लगाइदे।
यो भयो त अझ तपाईँको त्यो घोल्याएको लाइन पनि सानो यत्रो।
ल्याइदिन्छु।
त्यो टोपी लगाइदियो पहिले।
कति बाक्लो रहेछ त नि।
अँ।
त्यस्तो बाक्लो लुगा ल्याएको भने के गर्मी
ओए
लुगा नि यस्तो हुन्छ, यसको बास्ने
आएको मेरो साथी आएछ।
पोल्ने हुन्छ है।
खोइ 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 एकछिन पक्रिनु।
त्यो पोलेर त्यो
फाइन लगाएर बाजे तयार हुन्छ। बाजेपछि भाइ पनि बोलाउनु पर्यो।
बाबुलाई भिडियो खेल्नु ल। हस् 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 हस्।
फटियाबाट फुपू
ल बाबा यता।
रुन्छ नि यहाँ के गर्नु, रुई रुई बल्ल बल्ल सुताइ झन्।
बाबा बाबाले केरा खाने हो यो बाबा उ त्यहाँ।
हाँसै कस्तो सुता न सर्लका।
यसरी
अँ
यसरी यस्तो गरे कि ओ सानो ल
ल
यसलाई त राम्रो लुगा पनि लाउनु पाइएन।
अहिले लगाइदियो, गर्मीले रोएर बल्ल बल्ल फुकाल्दै फेरि।
ए गङ्गा जमुना तिमीहरूलाई आइजो त्यहाँ दिए खा भने त तिमीहरू त
मेरो मोबाइल कहाँ छ? यो बाबुले कहाँ पुऱ्यायो?
रोक्नु एकछिन यहाँनिर बाहिर उ गरिरहेको छु।
के भयो? अँ माइजू हुनुहुन्छ दिदीलाई भात हाल्नु, खानेकुरा हाल्ने, दिदीले मासु खाँदैन, उसले पनिर गर्दै अलग्गै छ।
सानो
यो नानीहरू चाहिँ
गङ्गा जमुना।
गङ्गा जमुना हो।
अँ
ठुल्ठुलो भएपछि दिदीहरू पनि ठुलो भएछ।
टोपी लगाइदियो।
लगाइदिए लुक्छ।
सानो
कति वर्ष के 14 वर्ष भने नि, 15 वर्ष।
15।
कुन चाहिँ गङ्गा कुन चाहिँ जमुना हो?
यो गङ्गै जमुना।
दिदी कुन
ए भनेपछि त हाम्रो भान्जाहरू सँगसँगै पो रहेछ त। हाम्रो मेरो बहिनीको पनि दुइटा राम लक्ष्मण हो।
टिका लगाइदियो होइन त,
ए
राम लक्ष्मण खोज्नु
टिका लगाएर हुन्छ।
ठ्याक्कै
पर्यो कि?
मगरै हो?
14 पुरा भएर 15 हिँडेको।
मगरे राम लक्ष्मण छैन, मगर छैन राम लक्ष्मण
ठ्याक्क हुने रहेछ त यिनीहरूलाई जोडी छ अरे त।
टिका लगाइदिए भयो।
त्यो त हाम्रो बहिनीको छ क्या राम लक्ष्मण।
ए राम्रो छ तिमीहरूको जोडी त्यतातिर रहेछ
अँ
मिल्छ
क्या?
ए
मिल्छ जोडी।
मिल्छ उहाँहरू खपाङ्गी होइन, खपाङ्गी मिल्छ, मामुलीहरू
ठ्याक्कै 15 वर्ष गरे।
खपाङ्गी होइन, उहाँहरू राणा हो।
नि हो।
राणा हो।
यिनीहरू राणा, हामी बर्कुले राणा।
राणा हो के राणा हो? बर्कुले राणा पनि हुन्छ। हामी क्याप्सा
यो के त हामी खपाङ्गी बर्कुले राणा हामी बिहा भयो त्यसैले नदेखिन्छ अब।
ए हुन्छ, हामी क्याप्साकी राणा हो कि, हामी
खोज्नु पर्यो है,
चुला
क्याप्साकी राणा बर्कौले राणा हुन्छ।
राम लक्ष्मण खोज्नु पर्यो।
अँ यिनीहरूलाई त राम्रो छ, एउटा दिनु
होइन त्यो त अब आफ्नो आफ्नो भाग्यको कुरा हो।
होइन भएसम्म खोप मिल्यो भने त्यस्तो राम्रो।
अहिलेको जमाना त्यसो भयो भने धेरै राम्रो हो।
अनि उ
मगर छ होइन,
यिनीहरूलाई फेरि एउटालाई
त्यो पैसा ल्याएको भात
दरलामी
दियो भने त्यही हुन्छ भने के
खुवाउनुलाई।
दरलामीलाई हुँदैन होला फेरि।
यिनीहरू त टिका लगाइदिनु पऱ्यो नि पहिले।
अँ टिका लगाउनु। अँ उठाउ त गङ्गा,
हुन्छ।
उठा ठाडो पार त, ठाडो पार।
त्यत्रो सुतो ठाउँमा लाउनु हुँदैन क्या।
ए बाबु मैले टिका लगाइदिन्छु
कान्छा
टिका लगाइदिनु।
है।
हजुर हजुर एकदम।
सानो उठ।
कान्छा उठाए माम खानुपर्छ, उठ।
हजुर।
ठाडो लगाएपछि भएकै होस्।
तँलाई कति खानु मन लाग्ने? कस्तो निदा हो के छोरो पनि।
बल्ल बल्ल
त्यो देख्छ त
है
सुत्नु पाएको बिचरा।
टिका लगाएको तपाईँले
अलिकति ट्याक्क बलो।
देखाएको छ?
अँ
सर्वरोग विनाशन्तु सर्व सन्तान वजित सर्वमेमति कन्तनि भव।
डबल खिचिएको छ नि।
बुद्धको अनुभावले ए उठ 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 उठ।
मजाले निद्रा परेछ।
थाक्यो बिचरा अब।
चिमट्नै पर्ने हो बच्चालाई अलिकति।
आमै निक्लिन्छ।
अर्को पत्ता दिनु पऱ्यो। ल ल बाबु, ए यहाँ हेर, यहाँ हेर।
झन् रुन्छ अहिले।
है